महोत्तरीको क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसबाट महेन्द्र यादव, छाताबाट डाक्टर सुरेन्द्र यादव, उहाँहरू पनि मन्त्री भइसकेको अनुभव बोकेको मान्छे, तपाईँ पनि मन्त्रीको अनुभव बोकेको मान्छे, अलिकति मनमा धुकचुक लागेको छ कि छैन?
होइन, यस्तो अब महेन्द्रजी एकपल्ट सहायक मन्त्री बन्नु भएको छ, अब सुरेन्द्रजी एकपल्ट राज्य मन्त्री बन्नु भएको छ, उहाँहरूले केन्द्रीय मन्त्री के अरे क्याबिनेट मन्त्री बन्नु भएको छैन।
हजुर
त्यसकारण अब तपाईँ हामीलाई सबैले थाहा छ सहायक मन्त्री र राज्य मन्त्रीको भूमिका के हुन्छ र मसँग क्याबिनेट मन्त्री चलाएको, गाविस अध्यक्ष कार्यकारी भूमिका चलाएको मसँग अनुभव छ र उहाँहरू यो क्षेत्रमा टेस्टेड भइसक्नु भएको छ। उहाँहरूले जितेर जनताले अपेक्षा गरेको काम चाहिँ गर्न सक्नु भएन, त्यसकारण उनीहरूलाई जनताले पत्याउँदैन। म यहाँ चाहिँ 1 नम्बर क्षेत्रमा सरकारी अस्पताल बनाइराख्दाखेरि उहाँहरूले चाहिँ आफ्नो प्राइभेट अस्पताल बनाउनु भयो। त्यसकारण मेरो र उहाँहरूमा फरक यो छ। त्यसकारण मलाई लाग्छ जनतामा ठुलो उत्साह छ। अब भरत शाहले 1 नम्बर क्षेत्रमा गरे जस्तै, प्रदेश सरकारमा गरे जस्तै यहाँ पनि उहाँले गर्नुहुन्छ भने पूर्ण विश्वस्त भइरहेको क्रम चाहिँ बढ्दैछ। त्यसकारण म फेरि यो पालि महोत्तरी क्षेत्र नम्बर 4 को चाहिँ प्रतिनिधि सभा सदस्यमा विजयी हुन्छु भने मलाई जनताको जो आशा र भरोसा छ त्यस कारण म विजयी हुन्छु भने। नमस्कार आदरणीय जनसमुदाय, मेरो नाम भरत प्रसाद शाह हो। मेरो जन्मस्थान मनरा सिस्वा नगरपालिका वार्ड नम्बर 6 हो। म नेपाली कम्युनिस्ट पार्टीको महोत्तरी क्षेत्र नम्बर 4 को उम्मेदवार छु। मेरो चुनाव चिन्ह चाहिँ तारा छाप हो।
सर, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
तपाईँ धेरै पटक मध्य प्रदेशमा प्रदेश सभामा प्रतिनिधित्व गरेको मान्छे, प्रदेश सरकारमा गृहमन्त्री समेत भएर बसेको मान्छे, अहिले अचानक यो प्रतिनिधि सभा सदस्यको लागि आकांक्षी उम्मेदवारको रूपमा तारा चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ। किन यो आकांक्षा पैदा भयो? किन यो उद्देश्य राख्नुभयो तपाईँले?
अब म थोरै विगतमा लान चाहन्छु।
हजुर।
म 2046 सालको आन्दोलनबाट प्रभावित भएँ। 2046 सालको आन्दोलनमा मेरो जन्मस्थान सर्पल्लोबाट, बलुवाबाट मैले विद्यार्थी आन्दोलनमा सहभागी भएर अगाडि बढेको हुँ। 2050 सालदेखि 52 सालसम्म चाहिँ वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पसमा म स्वतन्त्र विद्यार्थी युनियनको सचिवमा निर्वाचित भएँ। त्यस पश्चात म 2054 सालमा फुल्काहा गाविस अध्यक्षमा म निर्वाचित भएँ। त्यसपछि म जनयुद्धमा लागेँ र जनयुद्धका नै जब बृहत शान्ति सम्झौताको बेलामा म अन्तरिम व्यवस्थापिकाको सांसद भएँ। त्यसपछि पहिलो संविधान सभाको निर्वाचनमा निर्वाचित भएँ र अहिले दुई पटकदेखि प्रदेश सभा सदस्यको रूपमा म निर्वाचित भएर त्यहाँ चाहिँ अब संसदीय दलको नेताको रूपमा काम गरेको छु। तपाईँले भने जस्तै मैले गृह तथा सञ्चार मन्त्रालयको पनि जिम्मा लिएर काम गरेको छु। त्यस्तै यो पालिको चाहिँ अब प्रदेश सभामा चाहिँ मैले चाहिँ अर्थमन्त्रीको रूपमा पनि काम गरेर बजेट बनाएको छु। अब त्यसकारण अब गृह मन्त्रालयमा हुँदाखेरि मैले महत्त्वपूर्ण दुई तिनवटा काम गरेँ। एउटा काम के गरेँ भने मैले यो पहिचान, हाम्रो जो पार्टीको मूल नारा थियो पहिचान सहितको संहिता र संहिता सहितको संविधान, त्यसको निमित्त म मध्य प्रदेश नामाकरणको प्रस्तावक भएर पास गराउन सफल भएँ। र अर्को चाहिँ जनयुद्धमा शहादत प्राप्त गरेका शहीदहरूलाई, बेपत्ता परिवारहरूलाई सम्मान गर्ने, घाइते र सहयोद्धाहरूलाई चाहिँ घाम गर्ने कामहरू मैले गरेँ र हाम्रा श्रद्धेय अध्यक्षलाई ल्याएर प्रमुख अतिथिमा मैले जनयुद्ध दिवस मनाएँ। अर्थमन्त्री हुँदाखेरि जो मध्य प्रदेशमा व्यापक चाहिँ उपभोक्ता समितिको नाउँमा जो चाहिँ भ्रष्टाचारहरू थियो, चिठी बिक्री वितरणको कुराहरू थियो, त्यसलाई मैले रोक्नका निमित्त बजेटमा चाहिँ सरकारको नीति तथा कार्यक्रममा, बजेट वक्तव्यमा र विनियोजन ऐनमा मैले चाहिँ उपभोक्ता समितिबाट होइन खुल्ला चाहिँ टेन्डरबाट गर्ने कुरा मैले त्यहाँ चाहिँ पास गराएँ। गराइसकेपछि अब सरकारमा माथि चाहिँ समीकरण चेन्ज भएपछि मैले अर्थमन्त्री छोड्नु पर्यो, मन्त्रालय छोड्नु पर्यो। त्यसपछि फेरि अरू पार्टीकाले, अमुक पार्टीकाले के गर्यो भने त्यसलाई फेरि संशोधन गराए, सङ्कल्प मार्फत प्रस्ताव मार्फत संशोधन गराएर त्यो चाहिँ फेरि उपभोक्ता समितिबाट गर्ने निर्णय गरायो, त्यो व्यापक भ्रष्टाचार भयो। र अर्कोपट्टि म यहाँ महोत्तरी क्षेत्रको एक नम्बरको खबाट जितिराख्दाखेरि गिरिराजमणि पोखरेल चाहिँ अब प्रतिनिधि सभा सदस्यमा हुनुहुन्थ्यो। हाम्रा साथीहरू यहाँ जनप्रतिनिधिहरू स्थानीय पालिकाहरूमा पनि थिए। हाम्रो सहकार्यमा यहाँ चाहिँ मैले मेगा प्रोजेक्टहरू र शैक्षिक हब बनाउने जो सपना थियो त्यसलाई हामी साकार पारेका छौँ। तपाईँलाई थाहा छ, गौशाला बजारमा बीको सिभिलको चाहिँ इन्जिनियरिङको पढाइ अलरेडी भइरहेको अवस्था छ। यो पालिदेखि रेलवे इन्जिनियरिङ जो नेपालको पहिलो हुन्छ त्यसलाई सञ्चालन गर्न खोज्दैछौँ। त्यसै गरी कान्ति बजारमा चाहिँ त्यहाँ आयुर्वेद शिक्षालय र आयुर्वेद चाहिँ अब हस्पिटल चाहिँ अब सञ्चालनमा छन् 20 बेडको। त्यसै गरी खारमारामा सिटिभिटीको आगी क्याम्पस निर्मल लामा बहुप्राविधिक शिक्षालय छ, 10वटा विषयको पढाइ हुँदैछ, अझै थप हुने क्रममा छ।
देशभरिका विद्यार्थी पढ्छन्,
त्यहाँ चाहिँ 43 जिल्लाको चाहिँ विद्यार्थीहरू त्यहाँ पढिराखेको छ। अब हिजोसम्म खारमाराको स्थिति र अहिले तपाईँ फरक पाउनुहुन्छ। त्यहाँ कट्ठामा पाउने जग्गा अहिले चाहिँ त्योभन्दा दोब्बर दाममा चाहिँ उनले चाहिँ अब त्यहाँ चाहिँ अब धुरमा पाइरहेको स्थिति छ।
करोड नागिसक्यो।
त्यहाँ 3500 4000मा रुमहरू पाउँदो रहेछ। त्यहाँको जीवनस्तर माथि उठ्यो। त्यति मात्र होइन, आर्मीको चाहिँ हाई स्कुल छ, त्यसमा चाहिँ हामीले चाहिँ सहयोग गरेर त्यहाँ आर्मीको हाई स्कुल चाहिँ अहिले सञ्चालनमा छन्, आर्मी स्कुल। त्यसै गरी महत्त्वपूर्ण कुरा चाहिँ मेडिकल कलेज, आज मेडिकल कलेज बर्दिवासमा जो बन्दैछ, टेन्डर भइसक्यो, त्यसमा चाहिँ अब हजारौँ बिरामी, हजारौँ चाहिँ त्यहाँ विद्यार्थीहरू एमबिबिएस, एमडी, एमएस, त्यसपछि बिएससी नर्सिङ, पारामेडिकलका चाहिँ स्टुडेन्टहरू त्यहाँ पढ्छन् र उपचार गर्छन्। अब त्यहाँ 10,000 20,000को मुभमेन्ट भयो भने त्यहाँ चाहिँ यहीँको मान्छेले रोजगार पाउँछ नि त। त्यहाँ टेम्पूदेखि लिएर रिक्सादेखि लिएर सानो चिया पसल, पान पसलदेखि र होटल व्यवसायहरू सबै गर्दा त औषधि पसलहरू गर्दा त्यहाँका त हजारौँ मान्छेले रोजगार पाए।
हो, रोजगार सिर्जना हुने भयो।
अब बर्दिवासमा 10,000 20,000को दैनिक चाहिँ मुभमेन्ट भयो भने त त्यहाँको चाहिँ जीवनस्तर त मान्छेको त माथि उठ्छ। त्यसकारण हामीले यी सबै कुरा गरिराख्दाखेरि हाम्रो क्षेत्र यो 4 नम्बरका चाहिँ जनप्रतिनिधिहरूले मेरो प्रश्न छ, तपाईँहरू कहाँ सुतिराख्नु भएको थियो? या त तपाईँहरूले गर्न चाहनु भएन, या तपाईँको चाहिँ सोच थिएन, या चाहिँ तपाईँमा त्यो क्षमता थिएन। त्यसकारण त्यहाँका साथीहरूले जसरी मेरो प्रशंसा गर्यो त्यसै गरी मोहत्तरी क्षेत्र नम्बर 4 का चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरूले, हाम्रा पार्टीका नेताहरूले, त्यहाँका नागरिक समाजका अगुवाहरूले, सर्वपक्षीय चाहिँ सबै मान्छेहरूले होइन भरतजी तपाईँ चाहिँ मोहत्तरीको क्षेत्र नम्बर 4 मा चाहिँ प्रतिनिधि सभा सदस्य लडेर जितेर यहाँ पनि मोडेल कामहरू गर्नका निमित्त मलाई बोलाएको हो र म यहाँको पनि छु र त्यो गर्दै पनि छु। यदि मोहत्तरी क्षेत्र नम्बर 4 का जनताले मलाई निर्वाचित गर्यो भने यस्ता यस्ता प्रोजेक्टहरू अगाडि बढाउँछु। र त्यहाँ समस्या के छ भने खास गरेर अहिले चाहिँ लगभग 3 होइन 5 वर्षदेखि त्यहाँ धानको चाहिँ अब त्यहाँ बिउ पनि उम्रेको छैन, त्यहाँ चाहिँ धान रोपिएको पनि छैन, किनभने सिँचाइ छैन। खास गरेर मनरा सिस्वा नगरपालिकामा त पानीको चाहिँ सिँचाइको धेरै ठुलो समस्या छ। मैले त्यसको दुईवटा उपाय देखेको छु। एउटा चाहिँ तत्काल चाहिँ स्टेट बोर्डिङ गरेर चाहिँ सिँचाइ गर्ने, बोर्डिङहरू सञ्चालन गरेर त्यहाँ। अर्को चाहिँ मैले के देखेको छु भने हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड तत्कालीन प्रधानमन्त्री हुँदाखेरि त्यो बेला उहाँले सुनकोशी मरिन डाइभर्सन जो चाहिँ अब ल्याउनु पर्छ, सुरुङबाट पानी ल्याएर मरिनमा चाहिँ हालेर त्यो चाहिँ बागमतीमा जान्छ र बागमतीबाट क्यानल बनाएर नहर बनाएर मोहत्तरीसम्म धनुषासम्म ल्याउने जो उहाँले राम्रो कामको सुरुवात भएको छ। मैले त्यहाँबाट त्यो चाहिँ क्यानलबाट नहरबाट म मोहत्तरी नम्बर क्षेत्र नम्बरका चाहिँ अब सबै गाउँहरूमा त्यो नहर पुर्याउने काममा मेरो चाहिँ जिम्मेवारी हुन्छ। र त्यसपछि जेनजी आन्दोलनले उठाएका मुद्दाहरू र त्योभन्दा पहिले म पछि लाग्छु, दोस्रो संविधान सभामा हामीले 27 बुँदे हाम्रो पार्टी श्रद्धेय अध्यक्ष कमरेड दलको नेता हुनुहुन्थ्यो, उहाँको अगुवाईमा 27 बुँदे हामीले देशको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुनुपर्छ, प्रदेश सभा र प्रतिनिधि सभा चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ, विज्ञ चाहिँ मात्रै चाहिँ मन्त्रीमण्डलमा जाने मन्त्री बन्ने र भ्रष्टाचार निवारणको लागि शक्तिशाली आयोग बनाउने, यस्ता कुराहरू हामीले चाहिँ गरेका थियौँ। तर हाम्रो तपाईँ हामीलाई सबैलाई थाहा छ, पार्लियामेन्ट्री सिस्टममा संसदीय व्यवस्थामा तपाईसँग नम्बर छैन भने तपाईँले गर्न सक्नुहुन्न। हामीसँग स्पष्ट बहुमत पनि थिएन र 2/3बाट संविधान बन्नुपर्छ भन्ने चाहिँ कानुन प्रक्रियाले गर्दाखेरि हामी गर्न सकेनौँ। र त्यही कुरालाई आज चाहिँ जेनजीका चाहिँ आगुवा साथीहरूको नेतृत्वमा जो चाहिँ जेनजी आन्दोलन भयो, त्यसबाट यी सबै कुराहरू उठेका छन्। त्यसलाई चाहिँ पुरा गर्नका निमित्त, संविधान संशोधन गर्नका निमित्त मेरो भूमिका चाहिँ सशक्त रूपमा अगाडि हुन्छ, त्यो पनि म जानकारी गराउन चाहन्छु।
तपाईँले नै निर्वाचनमा बाजी मार्दै आउनुभएको र आगामी समयमा बाजी मार्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब सबभन्दा ठुलो कुरा के हो भने तपाईँको जनसम्पर्क कस्तो छ, तपाईँको जनतासँग सम्बन्ध नेताको कस्तो छ, त्यो नेता नै विजय हुन्छ। म जनतासँग भिजेको मान्छे हुँ, म ग्राउन्ड लेभलमा काम गरेको मान्छे हुँ, मसँग स्थानीय तहको पनि अनुभव छ, मसँग प्रदेश सरकारको र प्रदेश सभाको पनि अनुभव छ र मसँग सङ्घको चाहिँ प्रतिनिधिको पनि अनुभव छ। र त्यो अनुभवको आधारमा मैले लागू गर्ने गरेकोले यी कुराहरू जनताले पत्याएका छन्, जनताहरूले मानेका छन्। मैले चाहिँ के भनेका छु भने मैले भनेको कुरामा विश्वास नगर्नुहोस्। अहिले चर्चा गरिराख्दाखेरि मैले चाहिँ र मेरो र हाम्रो नेता गिरिराजमणि पोखरेलको सहकार्यमा भएको कामहरू तपाईँहरू एकपल्ट आएर त्यहाँ एकपल्ट गएर तपाईँ एकपल्ट त्यो कुराहरूलाई निरीक्षण गर्नुहोस्। भरत शाहले झुटो बोल्दैछ कि साँचो हो, यी सबै कुरा जनताले चाहिँ अनुभव गरिसकेपछि, म उसलाई चाहिँ विश्वास गरिसकेपछि एउटा वातावरण सिर्जना भएको हो। र म चाहिँ महोत्तरी जिल्लामा भएको बेलामा कुनै पनि जनताको कार्यक्रमहरू हो, जनताले बोलायो भने जुनसुकै ठाउँमा म जाने गरेको छु। त्यसकारण चाहिँ जनताले पत्याएको छ। र मलाई के लाग्छ भने यो पालि पनि म अत्यधिक मतका साथ म फेरि पनि प्रतिनिधि सभामा विजय हुन्छु।
प्रतिस्पर्धा रोचक हुँदैछ। यहाँ पनि महोत्तरीको क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसबाट महेन्द्र यादव, छाताबाट डाक्टर सुरेन्द्र यादव, उहाँहरू पनि मन्त्री भइसकेको अनुभव बोकेको मान्छे, तपाईँ पनि मन्त्रीको अनुभव बोकेको मान्छे, अलिकति मनमा धुकचुक लागेको छ कि छैन?
होइन, यस्तो अब महेन्द्रजी एकपल्ट सहायक मन्त्री बन्नु भएको छ, अब सुरेन्द्रजी एकपल्ट राज्य मन्त्री बन्नु भएको छ, उहाँहरूले केन्द्रीय मन्त्री के अरे क्याबिनेट मन्त्री बन्नु भएको छैन।
हजुर,
त्यसकारण अब तपाईँ हामीलाई सबैले थाहा छ सहायक मन्त्री र राज्य मन्त्रीको भूमिका के हुन्छ। र मसँग क्याबिनेट मन्त्री चलाएको, गाविस अध्यक्ष कार्यकारी भूमिका चलाएको मसँग अनुभव छ। र उहाँहरू यो क्षेत्रमा टेस्टेड भइसक्नु भएको छ। उहाँहरूले जितेर जनताले अपेक्षा गरेको काम चाहिँ गर्न सक्नु भएन, त्यसकारण उनीहरूलाई जनताले पत्याउँदैन। म यहाँ चाहिँ 1 नम्बर क्षेत्रमा सरकारी अस्पताल बनाइराख्दाखेरि उहाँहरूले चाहिँ आफ्नो प्राइभेट अस्पताल बनाउनु भयो। त्यसकारण मेरो र उहाँहरूमा फरक यो छ। त्यसकारण मलाई लाग्छ जनतामा ठुलो उत्साह छ। अब भरत शाहले 1 नम्बर क्षेत्रमा गरे जस्तै, प्रदेश सरकारमा गरे जस्तै यहाँ पनि उहाँले गर्नुहुन्छ भने पूर्ण विश्वस्त भइरहेको क्रम चाहिँ बढ्दैछ। त्यसकारण म फेरि यो पालि महोत्तरी क्षेत्र नम्बर 4 को चाहिँ प्रतिनिधि सभा सदस्यमा विजयी हुन्छु भने मलाई जनताको जो आशा र भरोसा छ त्यसकारण म विजयी हुन्छु भन्ने मलाई विश्वास छ।
सबैले अन्तर्वार्तामा भन्ने गरेका छन् कि शिक्षा, स्वास्थ्य, रोजगार, तर तपाईँले त्यो शब्द यहाँ दोहोऱ्याउनु भएन।
होइन, शिक्षा स्वास्थ्य रोजगार अब तपाईँले म बताउँदौँ, म 1 नम्बर क्षेत्रमा चाहिँ शिक्षा र स्वास्थ्यमा धेरै जोड गरेको छु र त्यहाँ पनि शिक्षा र स्वास्थ्यको चाहिँ अवस्था असाध्यै नाजुक छ। हाम्रो चाहिँ अब ग्राफ चाहिँ निकै तल छ, त्यसलाई माथि उठाउने क्रम त जारी नै राख्छौँ। र अर्कोपट्टि किसानहरूको समस्या छ, सिँचाइको समस्या छ, उन्नत चाहिँ अब बिउ बिजनको समस्या छ, कृषि सामग्रीहरूको समस्या छ। यी किसानको समस्याहरूलाई सम्बोधन गर्नका निमित्त र भारतीय सिमानामा हुने गरेका चाहिँ त्यो बेला बेलामा जो चाहिँ झडपहरू, बेला बेलामा विवादहरूले त्यसलाई न्यूनीकरण गर्नका निमित्त म आफ्नो तर्फबाट पहल गर्छु।
हुन्छ सर, अब यो व्यस्तताको बावजुद पनि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अन्तमा चाहिँ महोत्तरी क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूलाई मलाई चाहिँ अत्यधिक मतका साथ तारा छापमा छाप के अरे चिन्ह लगाएर, स्वास्तिक लगाएर मलाई विजय गराउनुहोला भन्ने म विश्वास राख्छु। नमस्कार।